नमस्कार, म दीपक नेपाल। आज चाहिँ सिभिल दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 रामवन टाढी नगर टाढी हो। र अहिले म सिमरामा आएको छु। सिमरा यो कति नम्बर वडा हो दाइ?
यो दुई नम्बर।
यो चाहिँ 2 नम्बर वडा हो। र दाइको चाहिँ पसलमा चाहिँ निकै दिनदेखिबाट चाहिँ एउटा जङ्गली जनावरले चाहिँ धेरै दुःख दिइरहेको छ। र दाइ यो अलिकति पसलको नाम भनिदिनु त,
यो श्रीराम हार्डवेयर सेन्टर।
र कुन जङ्गली जनावर छ म तपाईँलाई निकालेर देखाउन गइरहेको छु। सक्दैन, उताबाट भागिहाल्छ,
भाग्यो।
माथि छिरिरहेको यो त फल सिलिङभित्र। फल सिलिङमा जाने बाटो कतैबाट गर्नु नि त, रेकर्ड भइराखेको छैन।
टोकिहाल्छ,
छ भइरहेछ।
टोकिहाल्छ क्या, टोक्यो भने त डेन्जर हुन्छ नि।
डेन्जर छ।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आज चाहिँ सिभिल क्याट भेटिएको छ र यसलाई चाहिँ मलसाप्रो भनेर पनि चिनिन्छ। र यसको चाहिँ पुच्छरमा चोट पनि लागेको छ, घाउ भएको छ र टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ। र यसलाई समाउनुको मुख्य उद्देश्य भनेको यसले हुन त मान्छेलाई त्यति नोक्सान गर्दैन, तर कहिलेकाहीँ घरभित्र पस्यो भने यसले मान्छेले टोक्ने ओर्ने पनि गर्छ। प्रायः जस्तो यसले चाहिँ फलफुलहरू खान्छ भनेदेखि अहिले चाहिँ मैले पन्जा नलगाएको भए यसले हात खत्तम पार्थ्यो है। त्यही भएर चाहिँ मैले पन्जा लगाएँ। सबै कुराहरूमा चाहिँ पन्जा लाउनु पर्दैन, सर्पहरूमा चाहिँ पन्जा लाउनु पर्दैन भने यस्तो चिजहरूमा चाहिँ पन्जा लाउनु पर्ने हुन्छ। र यो चाहिँ एकदमै थाकी पनि सकेको छ। सिमलामा चाहिँ यो हार्डवेयर पसलभित्र चाहिँ यो चाहिँ यसले चाहिँ धेरै दिनदेखिबाट चाहिँ यसले मान्छेलाई दुःख दिइरहेको थियो। र यसको पुच्छर अझ लामो हुनु पनि यसको पुच्छरमा चाहिँ घाउ भएको छ, यसको पुच्छर काटिएको छ। र त्यही भएर चाहिँ यसलाई चाहिँ गाउँघरमा छोड्यो भने चाहिँ यसलाई नै गाह्रो हुन्छ भनेर चाहिँ यसलाई चाहिँ अब मैले समातेको छु। र यसलाई चाहिँ लगेर पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा छोड्नेछु। र यसलाई जङ्गलमा छोडिसकेपछि यो पनि सेफ हुन्छ र मान्छे पनि सेफ हुन्छ। र यो आज मैले चाहिँ समातेको होइन, समाउने कोसिस गर्दाखेरि हाम्रो एकजना दाइ आउनुभएको थियो र दाइले समाउनु भएको। दाइ यता आउनु त तपाईँ काट्ने ओर्ने केही काम नगरेको।
काटेको छैन, स्टप गरेको।
हजुर भाइ,
र यो चाहिँ के अरे यसलाई चाहिँ हामीले चाहिँ मलसाप्रो भनेर चाहिँ चिन्छौँ। र दाइको सहयोगमा विशेष चाहिँ दाइले समाउनु भएको है। समाउने निकै कोसिस गर्दा गर्दै दाइ पनि हुनुहुन्थ्यो। दाइ एकचोटि आफ्नो नाम र एड्रेस भनिदिनु त
मेरो नाम चाहिँ राजेश श्रेष्ठ हो, घर यहाँ मेरो सिमरा 2। उहाँहरूले नै यो अलिकति यो समाउनु पर्छ भनेर भन्नुभयो, त्यही त हामीहरू सबैको सहयोगमा चाहिँ अलिकति जोड गरेर समाते कि समाते।
अलिकति। दाइ अलिकति पानी लिएर आउनु त,
पानी पानी खान्छ।
यसको आँखामा हालिदिनु त, आँखामा हालिदिनु पानी, मुखमा पनि हाल्नु।
टोक्छ कि क्या?
यसलाई यस्तो झुन्डाएर राखेको त यसको पुरै खेल खत्तम हुन्छ कि, टोक्न चाहिँ टोक्छ, नटोक्ने होइन।
ए
दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ है।
झोलामा हालिदिउँ ल।
र यसले कसैलाई टोक्यो भनेदेखि मान्छेको चाहिँ हालत खराब हुन्छ। र यसको घर भनेको चाहिँ मान्छेको घर होइन, यो चाहिँ जङ्गलमा बस्ने जनावर हो। र यसलाई चाहिँ म झोलामा हालेर जङ्गलमा लगेर चाहिँ छोड्नेछु। त्यो मेरो ब्यागभित्र झोला छ, झोला ल्याइदिनु त। यसको त्यहाँ बच्चाहरू त छैन होला नि माथि,
छैन, हेरेको छैन।
कालो झोला छ, त्यो होइन होला, त्यही हो कि यो त लामो छ, यो होइन होला, अर्को चाहिँ होला, अलिक छोटो खालको होला।
जान्छ। यो हो
यो चाहिँ
अलिक ढोक्राहरू उसमा हाल्नुहुन्छ होला।
यसमा अब जिङ्गल हाल्ने हो। यसले त यो झोला त एकैचोटिमा च्याप्छ जस्तो छ।
तिमी मरिरहन न सास।
सास त फेर्छ होला त्यहाँ।
सास फेर्छ तर यसले एकैछिनमा च्यात्छ जस्तो चाहिँ छ। यहाँ चाहिँ हाम्रो खै केटा
मर्न त मर्दैन यो यसमा।
कहाँ मर्नु, यो पुरै हावा जाने कोब्रा हो कि।
ए।
दर्शकबिनहरू, म एक्लै भएको भएर चाहिँ छोडेको चाहिँ भिडियो बनाउन सकिनँ र जङ्गलमा चाहिँ छोडिसकेको छु यसलाई मैले।